सबैलाई नमस्कार छ। आज म फेरि फरक दृश्य लिएर यहाँहरू समक्ष आएको छु। यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ म कहिले लेक, कहिले बेसी, कहिले चाहिँ पहाड, कहिले हिमाल हुँदै कहिले गाडका फोटोहरू, भिडियोहरू अपलोड गरिरहेको हुन्छु। आज म नितान्त रूपमा फरक परिदृश्य, फरक वातावरणको भिडियो अपलोड गर्न गइरहेको छु। हेर्नुहोस्, स्कन्द पुराणमा उल्लेख भए बमोजिम खेचरादि पर्वतको समीपमा एकदम पवित्र जल वहन गर्ने शैलावती नदीमा आज म छु। आज म घुमघामको क्रममा शैलावती नदीमा घुमघामको क्रममा म आएँ। मैले यहाँ माछा मार्ने मान्छेहरूलाई पनि भेटाएँ। जीव हत्या गर्नु हुँदैन भनेर म उहाँहरूलाई भनिराखेको छु। शैलावती नदीको यो समीपमा किनारमा यति स्वच्छ पवित्र हावा छ जसको हामी बयान गर्न सक्दैनौँ। हेर्नुहोस्, अति सुन्दर ठाउँ, अति रमणीय स्थल। शैलावतीका वारिपारी रहेका रुखहरूले हावाले हल्लाएर हल्लिरहेका छन् र ती रुखहरूले सङ्गीतमय रूपमा केही कुरा भनिराखेको आभास पनि हुन्छ। यी सुसेलीहरूले यो शैलावती नदीको पानीले ढुङ्गामा जब ठोकिएर आवाज आएको छ, यसमा एकदम सङ्गीतमय धुन चाहिँ हामी भेटाउन सक्छौँ। यो सङ्गीतमय धुन छ। यहाँ एकदमै चाहिँ रमाइलो जस्तै छ। यहाँ चाहिँ वारिपारी पहाड यस्तो हेर्नुहोस्, यति राम्रो यी रुखहरू हल्लिराखेका, यति राम्रो चाहिँ हरियाली, स्वच्छ हावा, एकदमै स्पन्दन खेचरादि पर्वतबाट भेलछडाको जल हो यो, भेलछडा हुँदै बगिरहेको यो जल छ। एकदमै चाहिँ नि राम्रो मानिराखेको छ यहाँ। एकदम रमाइलो पनि छ। यहाँ जाल हान्ने केटाहरू पनि भेटेँ मैले। यिनीहरू माछा मार्ने रहेछन्। यसरी मार्दा रहेछन्। यो जाल रहेछ माछा मार्ने। यसरी हान्नुपर्ने रहेछ। यसको पनि एकदमै सिस्टम हुँदो रहेछ, वैज्ञानिक तरिकाले बनेको रहेछ यो। यहाँ भेटाएँ मैले यी केटाहरूलाई। एकछिन भिडियो अपलोड गरिहालौँ भन्ने जस्तो पनि भयो, होइन। अब यो जाल रहेछ। यस्तो कति राम्रो, कति राम्रो मेरो शैलावती, शैलावती समीपे। आहा, यी ढुङ्गाहरू वारिपारीका यी ठुला यी ढुङ्गाहरू देख्दा त शैलावती समीपमा यी प्रत्येक ढुङ्गामा मूर्ति कुदिएको जस्तो आभास हुन्छ। गहिरिएर हेर्दाखेरि कुनै न कुनै प्रत्येक ढुङ्गामा कुनै न कुनै मूर्ति रहेको पनि देखेँ मैले। यदि कुदेर यदि हेर्ने हो भने, जस्तो यो ढुङ्गामा पनि हेर्नुहुन्छ भने हेर्नुहोस्, यहाँ अनेक किसिमका मूर्ति जस्ता, अनेक किसिमको चाहिने चक्रहरू जस्ता भएका बनाएका जस्ता देखिन्छन्। हेर्नुहोस्, यो हेर्नुहोस्, यो यी चक्र कुदेका जस्ता यिनीहरू देखिएका छन्। अनेक किसिमको चाहिने प्रकृतिले अलौकिक चाहिने आनन्द दिँदो रहेछ यहाँ चाहिँ। ल ल तीजको यो पानी कुनै ठाउँमा हुँदो हो त यसको सदुपयोग कति हुन्थ्यो, कति हुन्थ्यो, होइन।
गइराखेको छ शैलावती नदीको। यो यहाँबाट तल हुँदै गएर अर्बुदेश्वर अस्वालाको किनार हुँदै हजुरको चाहिँ त्यहाँबाट पनि तल गएर ढुङ्गाहाट तलार हुँदै सेतीमा मिसिन्छ यो पानी। यहाँबाट सेती कर्णालीमा मिसिन्छ। यसरी यो चाहिँ नि पानी अन्ततः पानीको मिलन बिन्दु भनेको समुद्र नै हो। जहाँ जति खोला खहरेहरू भए पनि अन्तिममा समुद्रमा नै मिल्छन्, त्यस्तो छ। यी केटाहरू ठिटाहरू यहाँ भेटिए यिनीहरू, त्यस्तो छ। कहिल्यै आउला कहिल्यै लेग घुम्न कि पहाड, ए हाम्रा पहाड यति ठन्डा पानी हुन्छ हाम्रा पहाड, ए घुम्न कि पहाड क्या गरौँ बादमका फुल घुम्न पहाड, ए घुम्न कि पहाड क्या गरौँ पदमका फुल पहाड। ए सिलगढी